मैले अहिले लामो त भन्नु छैन, कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो। खुमलटारमा कमरेड प्रकाण्डलाई बोलाएर लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नि अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। उहाँहरू भड्किनु भयो, कतै न कतै भड्किनु भयो। पछि पनि मेरो भेट भयो, फेरि विप्लवसँग पनि प्रकाण्डसँग पनि भेट भयो र मैले भने इतिहासमा बिरलै आउने अवसर तपाईँहरूले गुमाउनु भयो, यसको पश्चाताप तपाईँहरूलाई धेरै परसम्म पछिसम्म हुनेछ। नेपाली कम्युनिस्ट पार्टी गठन कुनै आवेगमा, कुनै भावावेशमा गरिएको होइन। राष्ट्रको आजको असहज र असाधारण परिस्थितिमा नेतृत्वले खेल्नुपर्ने भूमिकालाई आत्मसात गरेर तमाम कम्युनिस्ट आन्दोलनका सम्भव भएसम्मका घटकहरूलाई एकताबद्ध गरेर एउटा शक्ति आर्जन गर्ने अवसर तपाईँहरूले गुमाउनु भयो। तपाईँहरू ठुलो सम्मान पाउँदै हुनुहुन्थ्यो यो एकतामा। म अहिले संयोजक, सहसंयोजक कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, यहाँ परमेश हमाल यो प्रक्रियामा सबै सक्रिय वर्तमान लगायतका साथीहरू, पम्फाजी, हामी सबै छौँ, अरू घटकका नेता साथीहरू पनि हुनुहुन्छ। राजेन्द्रजी पछि जोडिनु भयो, जोडिँदै जाने क्रम पनि बढिराखेकै छ। हामी सबैले विप्लवजीलाई अलि बढी महत्त्व दिने गरिया थियो अरूलाई भन्दा विप्लवलाई, र त्यो अलि क्रान्तिकारी कुरा भइरहेछ, इतिहास विरासत पनि एउटै विरासत पनि हो। माधवजीले पनि पटक पटक फेरि चाहिँ अलि महत्त्व दिएर नै जानुहुन्थ्यो। तर मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनुभयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यसले केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ। जसरी चिरञ्जीवी ढकालले भन्नुभयो त्यसरी नै। सबैलाई त थाहा छ देश असहज परिस्थितिमा छ, निर्वाचन अगाडि छ। यहाँ अहिले म नयाँ जनवादी मोर्चाका संयोजक कमरेड विष्णु खड्कालाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँले पनि छोटोमा तर मार्मिक रूपमा विषय राख्नुभयो, किन अहिले एकता आवश्यक छ, चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि कन्फ्युजन तपाईँले ठिकै ढङ्गले राख्नुभयो। परिस्थिति त्यस्तै नै छ। हामी एकताबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने चाहिँ चिजहरू फेरि अर्को दुर्घटनातिर देश जान पनि सक्छ। त्यसो भएर बढीभन्दा बढी एकतामा केन्द्रित हुने र विशाल शक्ति आर्जन गर्ने कुरा नै आजको राष्ट्रिय आवश्यकता हो, आजको कम्युनिस्ट आन्दोलनको आवश्यकता हो, आजको जनताको रक्षाको आवश्यकता हो। त्यसकारण म सबै अन्य बाँकी घटक कमरेडहरूलाई पनि जो बाहिर हुनुहुन्छ, म उहाँहरूलाई पनि यो महाअभियान हो नेपाली कम्युनिस्ट पार्टी समाजवादतिरको यात्रा आरम्भ गर्ने एउटा नयाँ पहल पनि हो यो। त्यसकारण यसमा सामेल हुन अपिल गर्न चाहन्छु। अहिले चिरञ्जीवीजीले भन्नुभयो तपाईँको त्यो नैतिक तपाईँको चाहिँ वेट चाहिँ ठुलो रहेछ भन्ने यहाँ सबैले बुझे। तपाईँले घोषणापत्र बनाइदिनु भयो, के के गर्नुभयो, सबै व्यवसायिक काम पनि फत्ते गर्नुभयो, सबै गुलाब बनाइदिनु भयो, दर्ता गरिदिनु भयो, सबै काम भ्याइदिएर आउनु भएको छ। मलाई लाग्छ यो गुण उहाँहरूले बिर्सिनुहुन्न, बरु यो गुण सम्झेर चाहिँ चिरञ्जीवी ढकालले जसरी अगाडि बढेको छ यसले उहाँलाई उत्प्रेरित गर्नेछ एकतामा आउन, ध्रुवीकरणमा आउन। यो प्रेसर होइन, उत्प्रेरणा। उहाँहरूलाई एकतामा आउने वातावरण बनाउन नै चिरञ्जीवीको नेतृत्वमा यो विद्रोह भयो भन्ने मैले बुझेको छु। हामी सबैले पनि त्यसरी नै बुझ्दा सही होला।